बेसिकल्ली हाम्रो पार्टीले आफ्नो धारणा प्रष्ट पारिसकेको छ है। हामीलाई छुट्टा छुट्टै निर्वाचन लड्दाखेरि हामीलाई कहीँ पनि समस्या छैन। हामी हाम्रो शक्ति स्पष्ट परीक्षा गर्न चाहन्छौँ हैन। हाम्रो आफ्नो शक्ति के हो, आफ्नो विचार के हो, आफ्नो प्रभावित जनताको पङ्क्ति के हो, हामी स्पष्ट हुन चाहन्छौँ र अबको समयले पनि त्यो दिशातिर केन्द्रित गरिरहेको छ। भलै स्थानीय तहमा स्थानीय आवश्यकता अनुसार त्यहाँ त किनकि त्यो स्थानीय निर्वाचन त पक्ष र प्रतिपक्ष हुने चुनाव पनि त होइन, त्यो त स्थानीय सरकार भनेको त त्यो त एउटा चाहिँ त्यहाँ त समिति हुन्छ, सभापति हुन्छ, त्यो कुनै पक्ष र प्रतिपक्षको कन्सेप्टमा विकास गरेको होइन, त्यो जनताको काम गर्न बनाएको संरचना हो। भलै त्यहाँ पार्टी चुनाव लड्छ हैन, सूर्य चिन्ह लड्छ, अर्को चिन्ह लड्छ, त्यो चिन्ह लड्ने भएको हुनाले त्यो चिन्ह अनुसारको पार्टीको कुरा त हुन्छ। त्यो बेसिकल्ली हामी वेल प्रतिस्पर्धा गर्न चाहन्छौँ, हाम्रो यसमा कुनै छैन। हाम्रो सबै ठाउँमा उम्मेदवारी हुन्छ, सबै पदमा उम्मेदवारी हुन्छ, हामी एकल चुनाव लड्छौँ। अब स्थानीय आवश्यकता अनुसार तल छलफलको कुरा हुन सक्ला, तर हाम्रो बेसिक मान्यता भने चाहिँ हामी एकल एकल चुनावमै जानुपर्छ भन्ने मान्यतामा राख्छौँ।
यो कुनै बहानामा गठबन्धन भइहाल्छ कि तपाईँले भने जस्तै स्थानीय आवश्यकताका नाममा गठबन्धन भइहाल्छ?
होइन, एउटा चिज त के भन्नु, त्यो अपवादको कुरा हो। कुनै कुनै ठाउँमा तलको आवश्यकताले साह्रै ठुलो त्यहाँ चाहिँ हार्दिकता एकता छ भन्ने हो भने पनि स्पष्ट हुनुहोस्, हामी सूर्य चिन्हमा चुनाव लड्छौँ होइन। सूर्य चिन्हमै भोट हाल्न तयार हुने समूहहरू आउँछन् भने त्यो त पार्टीको त त्यो त गठबन्धन त होइन, मिलेरै जाने कुरा हो, त्यो अर्को पार्टीको कुरा हो। हाम्रो स्पष्ट आह्वान छ, मिलेरै लड्न चाहनुहुन्छ भने पनि सूर्य चिन्हमा लड्न आउने हो। हामी सूर्य चिन्हबाट चुनाव लड्छौँ, हाम्रो पार्टी सूर्यमा लड्छ, हामीसँग मिल्नेहरू सूर्य चिन्हबाट चुनाव लड्न तयार भएर आउनुपर्छ र सूर्य चिन्हबाट चुनाव जितेर यही स्पिड, यही विचार, यही मूल्य, यही मान्यतामा सपोर्ट र सहयोग पुर्याउने गरी आउनुपर्छ।
अब जस्तो आज बिहान मात्रै एमाले सांसद गोकुल बास्कोटाले चाहिँ चितवन 2 मा फेरि उपनिर्वाचन हुन सक्छ भनेर सङ्केत गर्नुभएको छ। उता रवि लामिछानेहरूले आफूहरूलाई क्लिन चिट पाएको भनेर दावी गरिरहेका छन्। यद्यपि त्यो प्रतिवेदनमा काहीँ न काहीँ रूपमा ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्दा जिमी राईसँग मिलेर रवि लामिछानेले पनि केही रकम लगेको भनेर देखिएको छ। अब यसलाई चाहिँ सत्तारूढ दलहरूले कसरी हेर्नुभएको छ? के चितवनमा उपनिर्वाचन हुन्छ?
पहिलो कुरा छानबिन समितिको जुन संसदीय क्षेत्रबाट बन्यो छानबिन समिति होइन, छानबिन समिति बनिसकेपछि संसदीय छानबिन समितिले त्यहाँ एकल कुनै व्यक्तिको कुरा हुँदैन, त्यहाँ तथ्यको कुरा हुन्छ, त्यहाँ प्रमाणको कुरा हुन्छ। त्यहाँ कसैलाई व्यक्तिलाई आक्रोश, कसैलाई म फसाइदिउँ, कसैलाई बनाइदिउँ, कसैलाई उकासौँ भन्ने कुराको गुन्जाइस त्यहाँ हुँदैन। त्यहाँ किनभने त्यो सबै दल सर्वदलीय चाहिँ समिति हो, त्यो एउटा कुनै दलको प्रतिनिधि मात्रै बनाएर बसेर बनाएको समिति होइन। त्यो समितिले सबैसँग अन्तर्वार्ता लिएको छ, छलफल गरेको छ, तथ्य प्रमाण जुटाएको छ, त्यसले एउटा प्रतिवेदन पेस गरेको छ। म सबभन्दा पहिले समितिलाई धन्यवाद दिन चाहन्छु, उनीहरूले ढिलै भए पनि एउटा कोर्स पुरा गरेर उहाँहरूले त्यो समितिको प्रतिवेदन बुझाउनु भयो। आज तपाईँ देशव्यापी रूपमा हेर्नुहुन्छ भने सहकारीभित्रको पैसाको अवचलनको विषयले कैयन मान्छे जेलमा अहिले पनि सडिरहेछ, ठुलो समस्या छ। त्योबाट यो देशलाई उतार्नु छ, त्यो सहकारी क्षेत्रलाई माथि उठाउनु पर्नेछ, जनताका पैसाहरू जोगाउनु पर्नेछ, बचाउनु पर्नेछ, जनताका पैसा रिटर्न गर्न सक्ने अथवा त्यसलाई एउटा स्मुथली प्रक्रियामा चाहिँ लान सक्ने स्थिति बनाउनु पर्नेछ। यो हाम्रो दायित्व पनि हो। र अब सहकारीको पैसाको अवचलनका सन्दर्भमा जो जहाँ जोडिन्छन् त्यो त कुनै पार्टी हेर्दैन, त्यसले पार्टी हेर्ने होइन नि। त्यो एमाले पार्टीकै मान्छे पनि सहकारी सञ्चालक कोही छ भने अवचलन गरेको छ भने त जेल जान्छ नि, जाँदैन र? त्यो त कुनै पार्टीको आँखामा हेर्ने चिज होइन नि त। कामको अपराधलाई पार्टीको आँखामा हेर्नु हुँदैन, कहिले पनि हेर्नु हुँदैन। यो हामी मान्यता राख्छौँ। मै यो पार्टीको एउटा प्रतिनिधि भएर आज बोलिरहेको छु, तर सबै कुराको इस्यु त मैले पार्टीलाई भनेको हुँदैन। मैले गरेको अपराधको जिम्मा सबै पार्टीलाई जिम्मा लगाएर म उम्किन पाउँछु र? पाउँदिनँ। हरेक मान्छेले आफूले गरेको कर्मको फल आफैले भोग्ने हो। पार्टीले गरेको निर्देशन अनुसार चाहिँ मैले मलाई रूपान्तरित गर्नु पर्यो नि, कुरा त्यो हो। त्यसर्थ देशैभरि पार्टी चाहे एमालेमा होस्, चाहे कांग्रेस होस्, चाहे स्वतन्त्र होस्, चाहे माओवादीमा होस्, सहकारीको पैसा अवचलन गरेको छ र कानुन बमोजिम त्यसलाई चाहिँ तथ्य प्रमाणले ऊको दोषी ठहर्छ भने ऊ कारवाहीको दायरामा आउनुपर्छ भन्ने मान्यता राख्छ नेकपा एमाले। क्लियर हुनु होला नम्बर 1। त्यो भइसकेपछि अब अहिलेको यो हकमा अब मैले देखेको प्रतिवेदनको कुराको सन्दर्भमा चाहिँ रवि लामिछानेको इस्युको सन्दर्भमा ग्यालेक्सी टिभीसँग जोडिएका इस्युहरू आएका छन्। त्यसलाई कसले अब कारवाहीको प्रक्रियामा लाने, जेल हाल्नुपर्ने, जेल नहाल्नुपर्ने, को को जेल पर्नुपर्ने, को को जेल नपर्नु पर्ने, त्यो प्रतिवेदनले जे भनेको छ त्यही अनुसार हुन्छ। अब हामीले एउटा व्यक्तिको कुरा मात्रै किन गर्नु परेको छ र? अहिले होला कानुनको आँखामा जुनसुकै पद र ओहदाको मान्छे भए पनि कानुन आँखाले व्यक्ति देख्छ क्या, होइन र? राज्यले व्यक्ति देख्ने हो। आजसम्म गृहमन्त्रीको कुर्सीमा बसेको मान्छे अपराधी ठहर भयो भने सामान्य पुलिसले समातेर लगेर जेल हाल्छ नि, हाल्छ कि हाल्दैन? गृहमन्त्री त्यही प्रहरीको प्रमुख भएर निर्देशन दिएर बसेको मान्छे हो नि त। लोकतन्त्रको ब्युटी हो के हो यो ब्युटी भित्र छौँ हामी। त्यसैले यो व्यवस्थाले दोषी ठहर गर्यो भने, गरेको दोषी ठहर गरेर भित्र बसाउनु पर्ने, जेल हाल्नु पर्ने चाहिँ तहकोमा चाहिँ छलफलको त्यो रूपमा गयो भने उहाँलाई पनि कारबाहीबाट छुट दिने कुरा त हुँदैन, कारबाहीको छुट त उहाँलाई पनि पाउनुहुन्न। त्यो उहाँले गर्ने व्याख्या होला, स्टन्टबाजी होला, राजनीतिकरण होला नि, त्यो अर्को पाटोको कुरा छन्। अब यी विषयवस्तुका सन्दर्भमा कानुनका, दफाका, तथ्यका, प्रमाणका कुराहरू भनेको पृथक कुरा हो। निर्दोष हो भने निर्दोष हो, त दोषी हो भने दोषी हो, त्यहाँ कुनै स्टन्टबाजीको कुनै गुन्जाइस छैन।
अब अन्तिम एउटा मात्रै प्रश्न, जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह जसरी प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि र तपाईँहरूमाथि खनिरहनु भएको छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
त्यो अब सुन्नुहोस् है, पहिले
केही यो जस्तो अस्ति एक दिनमा एमाले थुप्रै नेताहरूले
बालेन्द्रजी नेपालको राजनीति को अस्थिरताले उत्पन्न गरेको जनताभित्रको निराशाको जगबाट चाहिँ उहाँको विद्रोहको मत पाएर उहाँले चुनाव जित्नुभयो। उहाँलाई के भ्रम पर्नु भएन भने उहाँले काम गरेर, कर्म गरेर उहाँको असलपन देखेर भोट हालेर मलाई जिताए भन्ने कुरा उहाँले ठान्नु भने त्यो भ्रम हो, त्यो होइन। पोलिटिकल पार्टीहरू जस्तो राजनीतिक अस्थिरताबाट जन्मिन्छ नि, स्पष्ट बहुमत सरकारको पुगेन, राजनीतिक अस्थिरताको एउटा भयावह चित्र स्थिति निर्माण भयो, कोरोना लगायतका भूकम्पका घटना पछाडि नेपालको इकोनोमी चाहिँ एउटा अस्थिर अवस्थामा थियो। त्यो विषयमा एउटा विद्रोहकारी माइन्ड छ नि, त्यो माइन्डले जन्माएको एकजना पात्र हो। त्यस्ता धेरै पात्रहरू समय समयमा जन्मिन्छन्। रवि लामिछाने पनि एउटा त्यसको एउटा पात्र होला, र बालेन्द्र होला, हिजो कुनै चाहिँ अरू योभन्दा अगाडि पञ्चायतकालमा कोही अर्को जन्मिया थिए होलान्। त्यस्ता धेरै बेला बेला यस्ता पात्रहरू जन्मिन्छन्। राम्रो गरे, उनीहरूको कर्मले राम्रो भूमिका निर्वाह गरे भने उनीहरूको हाई हाई पनि हुनसक्छ, त्यो मौका पनि हो एक प्रकारले। तर बालेन्द्रजीको पछिल्लो कालमा जे खालको अभिव्यक्ति हामीले हेरिरहेछौँ त्यो राजनीतिक चरम अपरिपक्वता देख्छौँ हामी। त्यसरी बोलेर हुँदैन, त्यसरी बोलेर जनताको प्रतिनिधि हुन सकिँदैन। होला त्यसका समर्थक होलान्, विरोधी होलान्, त्यो अर्को बाटोको कुरा छ। तर राजनीतिक अपरिपक्वताको चाहिँ एउटा राम्रो परिचय उहाँको प्रस्तुतिमा देख्न सकिन्छ। त्यसैले शालीनता, भद्रता, होइन, उहाँ एउटा पदमा छु, जिम्मेवार पदमा छु, त्यहाँ कूटनीतिक मर्यादा, यस्ता चिजहरूमा उहाँको हेक्का पुगेको देखिँदैन।